मात्र। मञ्च फरक, कथा फरक, भाव फरक, कसैको मिलन, कसैको बिछोड, अनेकौँ छ तर्क। पर्दा खस्छ एक दिन सकिन्छ खेल, पर्दा खस्छ एक दिन सकिन्छ खेल, त्यो बेला बुझिन्छ के थियो मेल। नेपाली आत्मा परम्पराको बन्छ ऐना, आफ्नै भाषा आफ्नै कथा यसमा छ ऐना। शुभ प्रभात। सर्वप्रथम यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो विद्यालयले हरेक वर्ष विभिन्न कार्यक्रमहरू आयोजना गरी विद्यार्थीको प्रतिभा र क्षमताको प्रस्फुटन गर्न सदैव परेको कुरा हामी माझ सर्वविदितै छ। कला संस्कृति हो, जीवनको सुन्दर पाटो हो, जसको उज्यालो ज्ञानले हामी भित्रको अज्ञानता मेटाइदिन्छ। तसर्थ हरेक वर्ष चाहिँ 2082 सालको नेपाली एकाङ्की नाटक मञ्चनको यस विशेष घडीमा हाम्रो आतिथ्यलाई स्वीकार गरेर यस कार्यक्रमको गरिमा बढाइदिन साथै हामीलाई हौसला प्रदान गर्न उपस्थित हुनुभएका प्रमुख अतिथिगण, आदरणीय गुरु गुरुआमाहरू, यस कार्यक्रमका प्रतियोगी तथा अप्रतियोगी साथीहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा न्यानो स्वागत गर्दछौँ। यस कार्यक्रमलाई विलम्ब नगरी हामी विधिवत रूपमा अगाडि बढाउँदैछौँ। कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा उपस्थित भइसक्नु भएको छ आदरणीय श्री प्रकाश सापकोटा।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको व्यक्तित्व नेपाल सरकारको शिक्षा सेवामा लामो अनुभव हासिल गर्नुभएका, शिक्षा क्षेत्रमा नीतिगत तहदेखि कार्यान्वयन तहसम्म गहिरो योगदान पुर्याउँदै आउनुभएका शिक्षा विकास तथा समन्वय इकाइ ललितपुरका श्री प्रकाश सापकोटाज्यूलाई परिचय गराउन चाहन्छु। श्री प्रकाश सापकोटाज्यूले नेपाल सरकारको सेवा शाखा अधिकृतको रूपमा प्रवेश गरी काठमाडौँ जिल्लामा सहायक जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नुभएको छ। त्यसपछि शिक्षा मन्त्रालयमा रही लामो समय नीति निर्माण तथा प्रशासनिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँले शिक्षा मन्त्रीसँग प्रत्यक्ष रूपमा काम गर्ने अवसर समेत प्राप्त गरी शिक्षा क्षेत्रमा नेतृत्व तहमा अमूल्य अनुभव सङ्कलन गर्नुभएको छ। हाल उहाँ शिक्षा विकास तथा समन्वय इकाइ ललितपुरका प्रमुखका रूपमा कार्यरत रहँदै स्थानीय तहसँग समन्वय, शिक्षा गुणस्तर सुधार र शिक्षा प्रशासन सुदृढीकरणमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ। काठमाडौँको चाबेल बुलबुले निवासी शिक्षा क्षेत्रमा निष्ठा, अनुशासन र समर्पणको उदाहरण बन्नुभएको यस्ता अनुभवी र कुशल प्रशासक व्यक्तित्वलाई आज यस कार्यक्रममा स्वागत गर्न पाउनु हामी सबैको लागि गौरवको विषय हो। शिक्षा विकास तथा समन्वय इकाइ ललितपुरका प्रमुख श्री प्रकाश सापकोटाज्यूलाई हार्दिक स्वागत छ। साथसाथै यस एकाङ्की नाटक प्रतियोगिताका निर्णायक मण्डलहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आदरणीय श्री दिपा बस्नेत, आदरणीय श्री भक्ति घिमिरे, आदरणीय श्री सुदेश राज शर्मा, आदरणीय श्री तारा काफ्ले।
अब हामी यस कार्यक्रमका प्रमुख अतिथि श्री प्रकाश सापकोटाज्यूलाई मञ्चमा आएर पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुन सविनय अनुरोध गर्दछौँ।
स्वागत गर्न चाहन्छु। समाज बदल्ने शक्ति यही, मन हुने संवाद, मञ्चमा आएर भन्छ सत्यको सुन्दर बात। अर्थात् नाटकले समाजको यथार्थ अवस्थालाई संवाद मार्फत मञ्चमा दर्शाउँछ। यसले दर्शकको चेतना स्तर बढाउँछ, साथै समाजलाई परिवर्तनको मार्गमा डोर्याउँछ। यस कार्यक्रमको सुरुवातमा महिलामा हुने रजस्वला चक्र महिनावारी विषयमा छाउपडी नाटक रहेको छ। उहाँहरू एलिफेन्ट सदनबाट नाटक प्रस्तुत गर्न जाँदै हुनुहुन्छ। एलिफेन्ट सदनका कलाकार साथीहरूलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ। धन्यवाद।
गुरुवर्ग, अभिभावक तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी एलिफेन्ट समूहको तर्फबाट यो चिसो मौसममा न्यानो मायाका साथै नमस्कार। म कीर्तन बलसौटी।
म सुजिना श्रेष्ठ। गएको वर्ष झैँ यस वर्ष पनि हाम्रो विद्यालयका प्राङ्गणमा आयोजना गरिएको यस एकाङ्की नाटक प्रतियोगितामा हाम्रो सानो प्रयास हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ हजुरहरू साथ सहयोग र माया दिनुहुन्छ भन्ने।
आज हामी हाम्रो समाजमा अझै पनि विद्यमान एक गम्भीर कुप्रथाको बारेमा देखाउन चाहन्छौँ र हाम्रो नाटक पनि यही विषयमा आधारित छ। यो नाटक विशेष गरी सुदूरपश्चिममा भइरहेको कुरीति, अन्धविश्वाससँग सम्बन्धित छ।
अब हामी समय खेर नफाली आजको प्रस्तुति हजुरहरूमाझ उपस्थित गर्न गइरहेका छौँ। धन्यवाद।
आया, कति साह्रो पेट दुखेको। आमा, आमा, आया, आया।
के भयो? के भयो तँलाई?
आमा, पेट दुख्यो, दुखिरहेको छ। आया, आया।
लौ नानी, भूत लाग्यो कि क्या हो? घाँस काटी ल्याइस्?
भारी काठमाडौँमा राखिदिएकी छु आमा। आया, आया।
लौ नानी, भूत लागेछ। मै दुखियालाई के के परोस्?
तिम्री छोरीलाई भूत लागेको होइन, माइली छाउ भएकी चाहिँ छाउ।
हँ, के भन्छ यो?
हो आमा, हो।
पहिले भन्नु पर्दैन तँलाई अलक्षिणी, भर्खर चोखिएको फेरि अछुतो बनाइदिस् डङ्किनी।
छोडिदेऊ, छोडिदेऊ, पहिलोचोटि थाहा भएन होला, बरु छाउगोठ पठाइदेऊ।
चोखिनु पर्यो नि, जा खोलामा गएर नुहाएर आइज।
आमा, यस्तो जाडोमा खोलामा म घरकै धारामा नुहाउँछु नि।
घरको धारामा नुहाएर धारा अछुतो पार्ने विचार छ तेरो? हेक्का छ तँलाई।
आमा, खोलामा स्यापालको हिउँ बग्दैछ, म डढ्याङ दिएर मर्छु कि क्या हो, यही नुहाए हुन्न र?
हे निशा, हामी सबैले भोगेकै हौ, तैँले नाइ भनेर पाउँछस्? भगवान्ले हामी आइमाईलाई श्राप दिएपछि लाग्छ के?
यसलाई छुन मिल्ने भएको भए यसको जङ्गल त अझै थुतुनो लाग्छस्।
माइली घर गएर थाङ्ना लिएर आइदे।
तेरो लागि लुगा र थाङ्ना लिएर आउँछु, खुलुक्क गएर खोलामा नुहाएर आइज।
दिया दिदी, तपाईँको त फर्किने बेला पनि भइसकेछ।
हो नि बहिनी, आएको पनि एक वर्ष भएछ, थाहा नै नपाई कति छिटो समय बितेको। त्यो त निशा होइन?
हो दिया दिदी, निशा दिदी नै हो।
निशा, के भयो तिमीलाई? किन यसरी बसेकी?
ला
छाउ भनेकी छु दिया।
छाडिदिनुहोस् दिया दिदी, उनलाई छाउ भएको छ।
ए रजस्वला, यो भनेको त महिलामा हुने मानसिक प्राकृतिक परिवर्तन मात्रै हो। यस्तो बेला झन् बढी साथ र सहयोगको खाँचो हुन्छ। जाउँ हिँड, उसलाई घर लगाऊ।
होइन, हुँदैन निशा दिदीलाई घर होइन, छाउगोठ लग्नुपर्छ।
गोठ?
हो, छाउगोठ, जसलाई छाउकुल पनि भनिन्छ। उसलाई नछुनुहोस् दिया दिदी, कसैले देखेमा तपाईँलाई नै सराप्छन्।
छाउगोठ किन? किन महिनावारी भएको बेला स्कुल जान नहुने, घरमा बस्न नहुने? यस्तो बेला अग्रज महिलाहरूले हरेक कुरा सिकाउन पर्छ र साथ र सहयोग दिन पर्छ।
नछौ दिया, नछौ।
ओइ केटी, अलिकति पनि पाप धर्म भन्ने कुरा छैन? कस्ता कस्ता मान्छेहरू बस्दो रहेछन् सहरमा पनि।
आन्टी, निशालाई ज्वरो पनि आएको छ, कमजोर पनि भएकी छ, तत्काल उसलाई के
नसिका मलाई। ओइ केटी, तेरो साथीलाई लिएर गइहाल यहाँबाट, नत्र गाउँबाट निकाला गर्छन्।
दिया दिदी, जाउँ हिँड्नुहोस्, यो यहाँको चलन हो, पहिलादेखि नै चलिआएको परम्परा हो। यहाँ प्रत्येक महिना यहाँका महिलाहरू घरदेखि टाढा बस्नै पर्छ, कसैले छुन पनि हुँदैन।
पुरुषले त छन् अनुहार पनि हेर्नु हुँदैन। उनीहरूले खाना खाने थाल पटुका भिजे हुन्छ, कुकुरलाई दिए जसरी माथिबाट फालिदिन्छ। यहाँ प्रत्येक महिना यहाँका महिलाहरू पशु बन्नुपर्छ दिया दिदी, पशु। यो चिसो भुइँमा एक्लै सुत्नुपर्छ, जङ्गली जनावरहरूको डर, सर्पले डस्ला भन्ने डर, कहिलेकाहीँ त जिउँदै शरीर लुस्नेहरूको त्रास दिया दिदी।
मैले छाउपडी प्रथाको बारेमा धेरै कुरा सुनेको थिएँ, तर आज आफ्नै साथी निशालाई परेको दुःख देख्दा मन शान्त हुन सकेन। मलाई थाहा छ, जति पनि दुःख र कष्ट दिने रीतिरिवाजहरू छन् सबै अशिक्षाको कारण हो। म यो अशिक्षाको अन्धकारलाई हटाउन चाहन्छु। एनजिओ, आइएनजीहरूले छाउपडी प्रथा हटाउन थुप्रै रकम खर्च गरिसक्दा पनि यो प्रथा हट्न सकेन। अब हामीले छाउगोठ होइन, अशिक्षा र अन्धकार हटाउनु पर्छ। यो प्रथा हटाउन हामी जस्तै बालबालिकाको सशक्त अभियान चलाउनु पर्छ।
तर कसरी सम्भव छ दिया दिदी?
एकतामा शक्ति हुन्छ। हामीले हाम्रो अभिभावकलाई सम्झाउनु पर्छ, यो महिलामाथिको श्राप वा पाप होइन।
के रे के रे, होइन, के भन्दैछ यो केटी? मम्मी, के यो छाउपडी प्रथाको अन्त्य हुँदैन?
ए, यही कुरा सिकाउँदै थियो। हे सानी, हामी महिलाहरू खुसीको साथ छाउगोठ जान तयार छौँ।
मम्मी, यसैको कारणले हामी महिलाहरूले दुःख र कष्ट भोग्नु परेको नि।
भनेपछि कुरा यतिसम्म पुगिसक्यो।
होइन, के भइरहेछ यहाँ?
यो सहरियाले हाम्रो बालबच्चालाई के के नचाहिँदो पाठ पढाउँदैछ।
सुन केटी, तिमी 2 दिनको पाहुना, हिजो कहाँ थियौ, आज यहाँ छौ, भोलि कहाँ पुग्छौ केही थाहा हुँदैन। होइन, तिमीहरू के भएका यस्तो बतासे जस्तो केटीको कुरामा लाग्छौ?
हामीलाई दिया दिदीले धेरै माया गर्नुहुन्छ।
हे नानी हो, यिनीहरू भनेका जागिरे हुन्। केही समयका लागि हाम्रो गाउँमा आए, तिमीहरूलाई माया लाए अनि एक दिन छोडेर जान्छन्। यो बतासेको कुरामा भत्किन्छौ, जो यहाँको रीतिरिवाज विरुद्धमा छ।
ल ठिक छ, धेरै सुने तपाईँहरूको कुरा, अब मेरो कुरा सुन्नुहोस्। जुन कुरालाई तपाईँहरू छिछि दूर दूर गर्दै हुनुहुन्छ, आज मै त्यो अवस्थामा छु। म सरसफाइ गर्छु, नुहाई धुवाई गर्छु, म प्राय समय आमासँगै सुत्छु। खै कहाँ लाग्यो पाप? अरे नानी, किन पर पर?
पाप, घोर पाप। एउटा अछुतसँग हामीले दोहोरो वाद गर्यौँ। हे भगवान, हामीलाई शुद्ध गराइदेऊ, शुद्ध।
यो कस्तो संस्कार, कस्तो परम्परा? सही शिक्षा र ज्ञानद्वारा परिवर्तन सम्भव छ भने मैले चालेको कदम पनि अघि बढ्न सकेन। म महिनावारी भएको कुरा सुनि साथीहरूले पनि साथ छोडिदिए।
आमा, आमा, के भयो, के भयो तँलाई? एकचोटि अँगालो हाल न आमा। हँ, के भन्छ यो? तिमी पनि नारी, म पनि नारी, एउटै दुःख एउटै कष्ट। एकचोटि अँगालो हाल न आमा, म तिम्रो काखमा निदाउन चाहन्छु। निशा, तेरो आँखा पनि सुन्निएको छ, ओठ पनि काला भएका छन्, तँलाई के भयो छोरी? हिजो राति छाउगोठमा एक्लै सुत्दा मलाई साह्रो डर लाग्यो आमा। स्यालहरू कराइरहेका थिए, कुकुरहरू भुकिरहेका थिए, म डरले कामिरहेको थिएँ आमा। कसैले मेरो पाखुरामा समाएको रहेछ आमा, समाएको रहेछ। लौ न नि, कुन पापीले? आमा, बिहान बिउजिँदा म पारी काङ्लाटामा थिएँ, मेरो खुट्टामा सर्प बेरिएको रहेछ आमा। त्यो सर्पले मलाई डसेछ आमा। निशा, निशा, तिमीलाई के भयो निशा? छोरी उठ न निशा। रेणुका, मेरो छोरीको प्राण गएन रेणुका। उठ बेटी, उठ। निशा,
छोरी, निशा, निशा, तँलाई के भयो छोरी?
निशा,
निशा, हे प्रभु, हामीलाई के दशा लाग्यो छोरी?
अरे निशा,
हो दिया दिदी, निशा।
हे भगवान, मलाई छोड्न झोला बोकेर आउँछु भन्थे।
मलाई माफ गरिदेऊ निशा, छाउपडी यहाँको प्रथा हो, हामीले तिमीले भनेको मान्दैनौँ निशा, मलाई माफ गरिदेऊ छोरी।
होइन, यो सबै अशिक्षाको कारण हो। छोरी मान्छेलाई श्राप वा पाप सम्झिने यो समाज जबसम्म छोरा सरह ईश्वरको सन्तान हो भन्ने मान्दैन, तबसम्म कहिले दाइजो, कहिले अशिक्षा, कहिले छुवाछुत, कहिले बोक्सी, कहिले बलात्कार र कहिले त छाउपडीको हिउँमा अकालमै मरिरहन्छन् मरिरहन्छन्। त्यो दिन मलाई सबैले छोएका थिए, तर निशा जो मलाई छोड्न झोला बोकेर आउँछु भन्थे, आज म उसको मृत शरीर छोडेर घर फर्केँ। आज पनि म पश्चिमी नेपालको महिलाहरूलाई सम्झिन्छु, उहाँहरू कहिले बाँच्नुहुन्छ, कहिले बाँच्नुहुन्छ।
हजुरहरूलाई कस्तो लाग्यो? आशा छ हाम्रो प्रस्तुति हजुरहरूलाई पनि राम्रो लाग्यो। हो, छौपडी प्रथा आज पनि पिछडिएको गाउँठाउँमा महिलाहरू यसरी नै श्रापित भइरहेका छन्। हामीले पनि बुझ्नुपर्छ, महिनावारी पाप वा अशुद्धता होइन, यो त प्रकृतिले दिएको नियम हो र जीवनको आधार अन्धविश्वास, अशिक्षा र पुरानो सोचका कारण आज पनि छौपडी प्रथा कायम छ। जबसम्म महिलाहरू सुरक्षित र सम्मानित हुँदैनन्, तबसम्म समाजको वास्तविक विकास सम्भव हुँदैन।
एलिफेन्ट समूहको यो सानो प्रयासले देखाउन सफल हुनुभएका पात्रहरू हजुरहरूमाझ उपस्थित गर्न चाहन्छु। दियाको भूमिकामा रहनुभएकी कक्षा 6 ख मा अध्ययनरत छात्रा आहाना कटुवाल, निशाको भूमिकामा रहनुभएकी कक्षा 5 ख मा अध्ययनरत छात्रा मायु गुरुङ, निशाकी आमाको भूमिकामा रहनुभएकी कक्षा 5 ख मा अध्ययनरत छात्रा सेस्टिना बुढाथोकी, बहिनीको भूमिकामा रहनुभएकी कक्षा 6 क मा अध्ययनरत छात्रा सुनेवा महर्जन,
छिमेकीको भूमिकामा रहनुभएकी कक्षा 6 क मा अध्ययनरत छात्रा साइमा केसी, सानीको भूमिकामा रहनुभएकी कक्षा 5 ख मा अध्ययनरत छात्रा सिचु शिल्पकार, बुवाको भूमिकामा रहनुभएको कक्षा 5 क मा अध्ययनरत छात्र लायक लिम्बू, बाहुनको भूमिकामा रहनुभएको कक्षा 5 ख मा अध्ययनरत छात्र शोभित रिजाल, साङ्गीतिक क्षेत्रमा सहयोग पुर्याउनु भएको कक्षा 6 क मा अध्ययनरत छात्र एल्बिन गुरुङ।
जसरी आज यस नाटकमा निशाले ज्यान गुमाई, यसै गरी भोलिका दिनमा अर्को निशाले ज्यान गुमाउनु नपरोस्। अन्धविश्वासको विरोध गरौँ। महिनावारी सामान्य प्राकृतिक प्रक्रिया हो।
कुप्रथाको अन्त्य गरौँ, महिलाको सम्मान र अधिकारका लागि आवाज उठाउँ।
धन्यवाद।
हाम्रो समाजमा अझ पनि छौपडी जस्तो कुप्रथा रहिरहेको छ। महिनावारी भएका महिलालाई छोएको खण्डमा अशुद्ध हुने, कुलदेवता रिसाउने, परिवारलाई हानि नोक्सानी हुने जस्ता अन्धविश्वासले अझै हाम्रो समाज ग्रसित छ।
हो साथी, हाम्रा दिदीबहिनीहरू यो विकृतिले गर्दा सर्पले टोकेर मरेका छन्, चिसोले कठ्याङ्ग्रिएर र कतिपय बढी रक्तस्राव भएर पनि मर्ने गरेका छन्। यस्ता कुरीतिबाट बचाउन महिलालाई आर्थिक, सामाजिक, राजनैतिक रूपमा सशक्त बनाउने कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिएको छ। समुदायमा पनि जनचेतनामूलक कार्यक्रमहरू सख्त गर्नु परेको देखिन्छ।
हो त साथी, अब हामी अर्को प्रस्तुतितर्फ लागौँ है। यसै क्रममा पालो आएको छ गीत सुन्ने।
पहिला हामी सुध्र्यौँ भने बोलको गीत गाउन तयार भएर बस्नुभएका छन् कक्षा 4 क का भाइ बहिनीहरूलाई आउनुहोस्, उहाँहरूलाई जोरदार तालीको साथ स्वागत गरौँ।
सुन्दर प्रस्तुतिका लागि। मलाई त फेरि अर्को एउटा नाटक हेर्न पनि मन लाग्यो।
हुन्छ नि, अब नाटकको विषयवस्तु के होला साथी?
अब यो थाहा पाउनको लागि त पहिला नाटक हेर्नु पर्यो, अनि पो थाहा हुन्छ नि रितिका।
त्यसो भए अब विलम्ब नगरी हक सपनाका कलाकार साथीहरूलाई उहाँहरूले तयार गर्नुभएको नाटक चुनाव मञ्चन गर्न स्वागत गरौँ।
आदरणीय प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, अभिभावकज्यूहरू, स्वयं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हामी हक समूहको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हाम्रो विद्यालयले आयोजना गरेको यस एकाङ्की नाटक प्रतियोगितामा हामी हक समूहबाट पनि एक असल नाटक, सन्देशमूलक नाटक हेरौँ है त। हाम्रो नाटकको शीर्षक रहेको छ चुनाव। अब विलम्ब नगरिकन हाम्रा नाटकका पात्रहरूको परिचय गरौँ।
राकेशको भूमिकामा
सक्षम थापा मगर,
दोस्रो बच्चाको भूमिकामा
आद्य पौडेल,
सन्तोषको भूमिकामा
आदित्य घिमिरे,
कार्यकर्ता 3 को भूमिकामा
एन्जेलिका तिमल्सिना,
पहिलो बच्चाको भूमिकामा
एभलिन महर्जन,
कार्यकर्ता 1 को भूमिकामा
उपासना तिमल्सिना,
कार्यकर्ता 2 को भूमिकामा
स्वेच्छा राई,
नेता धनीरामको भूमिकामा
प्रजिन श्रेष्ठ,
जडियाको भूमिकामा
शुभम थापा,
पहिलो व्यक्तिको भूमिकामा
अद्वैत नेउपाने,
नेता सन्तलालको भूमिकामा
कुन्दन सापकोटा,
दोस्रो व्यक्तिको भूमिकामा
कौशल राई,
पुलिसको भूमिकामा
एर्जा महर्जन,
बटुवाको भूमिकामा
जिनिया सिजापति,
मुनियाको भूमिकामा
उपासना श्रेष्ठ
र केही जेन्जीका भूमिकामा
रोशन, अमृता, आशिष, निर्जला।
अब विलम्ब नगरी हाम्रो एकाङ्की नाटक सुरु गरौँ।
के गरिरहेछ? एकछिन सुत्छु भनेको। होइन, बिहानै पो भइसक्यो कि क्या हो? लौ, बिहानै पो भइसकेछ, बुढो पनि अहिलेसम्म आएनछ। कहाँ गएको होला त्यो मान्छे? चुनाव आएर सबै जनता खुसी भएर बसेका छन्, आफ्नो चाहिँ घरै बिग्रिसक्यो। अघि पछि त सुत्ने बेला भए पनि घर आउँथे, अहिले त त्यो पनि छैन। के गर्नु, उनी नआए आफ्नो घरको काम गर्नै पर्यो।
ओहो, कस्तो गलुको बुढो, मान्छे हेर्दा त ख्याउटे ख्याउटे छन्, तर मासु झ्याप्प लागेको रहेछ नि। ओहो, बुढो बनाएको न बुढो बनाएको, लोकलै पो खाएर मरेछ ल बुढाले।
ए केटा हो, अलि राम्रोसँग बोक्न, म लड्न लागिसकेँ।
अब घरमै आइपुगिसक्यो, के राम्रोसँग बोक्ने ल बस बुढा।
तेरी मा बच्चा घर पो ल्याइसकेछन् त। पार्टी कार्यालयतिर लान ल्याएका होलान् भनेको त घर ल्याएछन् बच्चाहरूले।
ए बुढा, भाग्न खोजेको? हिजो बेलुका 6 बजे 6:30 बजे आइहाल्छु भनेको तिम्रो 6:30 यही हो, बिहानको 7 बज्न लागिसक्यो।
मैले 6:30 बजे पो आउँछु भनेको थिएँ त, बिहान र बेलुका भनेको थिएँ र?
हेर न हेर, कस्तो टुकटुकी गनाएको, बोल्न पनि लाज छैन।
आउँछु त भनेको हो नि बुढी। नेताजीलाई प्रचार प्रचार सकियो नेताजी, अब म घर जान्छु भनेको, नेताजीले बेलुका पो प्रचार प्रचार हुन्छ नि, बिहान र दिउँसोको त के हुनु भनेर रोके।
अँ, खुब बेलुका बेलुका प्रचार प्रसार गरेर आयो, बेलुका सबै सुतिसकेका हुन्छन् अनि रातभरि ढोकेर भट्टीको प्रचार प्रसार गर्ने होला होइन?
होइन, राम्रो प्रचार प्रसार त बेलुकाकै हुँदो रहेछ क्या। भन्दैन केटा, राम्रो प्रचार प्रसार कहिलेको हुन्छ?
हो, राम्रो प्रचार प्रसार त बेलुकाकै हुन्छ, दिउँसोको प्रचार प्रसार त पार्टीको झन्डा हल्लाउने हो नि, जनताको मन हल्लाउने प्रचार प्रसार त बेलुकाकै हुन्छ।
हेर न हेर, दुधको साथी बिरालो पनि
छु, त्यही भेटौँला।
सर गइहालेँ र।
सर गयो भने त आमै नि।
हेर न मुलाहरू आसले भोकाएका, तिमीहरूले बोलेको त खासै चित्त बुझेको छैन। ल ल मोज गर।
सर जनता यति, मैले त रात दिन काम गरेको छु नि।
बच्चाला।
धन्यवाद सर।
ओहो सर मलाई खोइ त।
त्यसोको ला।
सर अब यति मलाई रोटेको त सही गरेको छु नि, दिनु नि सर।
ल जा।
धन्यवाद सर।
ल त बुढी, म पनि हिँडेँ। चुनाव प्रचारको बेलामा मलाई खानासाना बनाउनु पर्दैन, म बाहिरै खान्छु। तँ नि एक्लो मान्छेले के पकाइराख्छस् भो? खाना पकाउनु पर्दैन, म होम ब्याग पठाइदिउँला।
अँ जान्छौ, तिमीलाई खुट्टा नभाँचे त आज पनि फुर्किन पाउँछु भनेका होला होइन?
नरिसा न बुढी, तँलाई यथार्थ कुरा भन्नु छ क्या। हेर त ती केटाहरू गएन् कि नै? गएछन् मोराहरू, यसो चारो के दिएको थिए, गएछन्। यता आइज न, सँगै बसौँ, आइज न।
नछुनुहोस् मलाई, त्यही नेताको पछि लागे भइहाल्छ नि, श्रीमती किन चाहियो र?
हेर न बुढी, बेलुकाको प्रचार प्रसारका लागि नेताजीले केही पैसा दिएका थिए। दुई तिन घर प्रचार प्रसार गरेपछि ल केटा हो पैसा सकियो भनेर केटाहरूलाई पठाइदिए। अनि आफू यो पैसा बटुलेर आउँदै थिए कि भट्टीको साउनीले ए दाजु भनेर बोलाए। छिर्दा बेलुकै थियो, निस्कँदा बिहान भइसकेछ।
ओहो बुढा, यत्रो पैसाले अब के गर्ने? ओहो
खै त्यो पैसा? आइमा केटाकेटीले नि यत्रो पैसा बोक्छन्। यो पैसाको के गर्नुपर्छ मिस्टर खुसीरामलाई राम्रोसँग थाहा छ।
मेरो बाबालाई राति केही त भएको छैन नि, चिसो पनि लाग्यो होला। खै कता लाग्यो? एहा एहा, राति केही चोटपटक त लागेको छैन नि?
छैन छैन छैन, त्यो जाडोको तारा सडकका सुतेको मात्रै हो, तर पदार्थ तातो रहेछ, काहीँ पनि चिसै बसेको छैन।
ए सुन न बुढा, यो पैसाले मलाई एउटा राम्रो छर्के दिलारी किनिदेऊ न ल।
तेरै माइतीलाई माग, सक्दिनँ म। कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा। म फोनमा कुरा गर्छु।
ए खुसीराम, बेलुकाको प्रचार प्रसार राम्रो भयो होइन त?
राम्रो भयो सर, राम्रो। पैसा जति सब जनतालाई बाँडिदिए, जनता सब खुसी, भोट त एक छाप सरर।
ल ल ठिक छ, आज अर्को स्थानमा प्रचार प्रसार गर्नुपर्छ, त्यसका लागि हामीले योजना बनाउनुपर्छ। बुढीसँग के गरेर बसेको, छिटो पार्टी कार्यालयमा आइहाल।
हस् सर हस्, म आइहालेँ। ल त बुढी, म हिँडेँ, सुनिहालिस् कुरा।
ल ल बुढा, राम्रोसँग प्रचार प्रसार गर्नु, आजको भन्दा अलि बढी प्रचार प्रसार गर्नु क्या।
ल ल ल।
खै चुनाव प्रचार प्रसार त गजबसँग लागिरहेको छ। नेता त पुरानै परे, पहिला पनि विकास गर्छु भन्थे, भोट हालेर जिताइयो। बिहान सफा लुगा लगाएर काममा हिँड्यो, धुवा र धुलोले बेलुका मान्छे नै नचिनिने भइन्छ।
धुवा र धुलोको मात्र समस्या हो र पानीको पनि त्यस्तै समस्या छ। हेर न, सेता कपडा इनारको पानीले धुँदा पहेँलै भइसक्यो। कस्तो विकास गर्न खोजेका हुन् नेताले, बुझ्नै सकिएन।
त्यही त, नेताहरू अनेक थरी आश्वासन बाँड्छन्, पुरा गर्ने केही होइन। मेलम्चीको पानी पनि खाइयो, यहाँका मेयरजीको स्मार्ट सिटी पनि देखियो।
अँ देखिहाल्यो नि स्मार्ट सिटी बनेको। पहिले फोहोर थोरै हुन्थे, अहिले फोहोर वात्तै भएर डङ्गुरका डङ्गुर भएका छन्। सडकका पेटीका गमलामा नै अलिअलि बिरुवा हुन्थे, अहिले त्यो पनि घटेर फाट्टफुट्ट छ। यही त हो नि स्मार्ट सिटी बनेको।
केमा? जुत्ता कसको? घोडा कसको? भोट केमा? जुत्ता कसको? घोडा कसको?
लगायत केही हुन सकेको होइन।
अब यहाँ भन्दा के चाहिँ हुनु पर्यो र? अब चुनावको लागि स्कुल एक हप्ता बिदा हुने भइगयो।
हो त नि है, यस्तो चुनाव त 2-2 महिनामा भएको भए त बिदाको बिदा हुन्थ्यो। मेरो बाबाले त बिदामा फनपार्क लैजाने भनेका छन्।
फनपार्क मात्र? हाम्रो त पोखरा घुम्न जाने कुरा भइरहेको छ। पोखरा घुम्न जाने हो, बोटिङ गर्ने हो, रमाइलो गर्ने हो।
होइन, सधैँ हिँडेको बाटो नि आज कस्तो भिरालो भिरालो लागिरहेको छ नि, उल्टो बाटो पो आएछु कि क्या हो म?
हेर हेर, यो जडिया त फेरि यहीँ आएछ। जाउँ जाउँ हामी छिटो छिटो।
हेर यसको ताल, घरमा श्रीमती के गर्दै होला, बाटामा यसको यस्तो ताल छ। ए जडिया, यहाँ आइज।
होइन, सुन्या सुन्या जस्तो आवाज छ नि, खै कसले बोलायो मलाई? कहाँ आउने केही देख्दिनँ म त।
खुरुक्क यहाँ आइज भन्ने सुनिनस्?
बुढी पो आएछ कि क्या हो? मार्ने भयो यसले आज।
हेर बच्चामा खाएको, मलाई बुढी पो भन्छ। यसरी बाटामा खाएर हिँड्यो, थुन्दियो लगेर खोरमा।
ए बुढी भनेको त मामा पो रहेछ। नमस्ते। ल थुनेर थाहा त मलाई, म को हो चिनेको छेस? म ठुलो मान्छे, एकदम ठुलो मान्छे। फोन गरिदिउँ?
त जडियाले कसलाई फोन गर्छस्? ल गर।
यसले मलाई चिनेकै रहनु रहेछ, म कस्तो ठुलो मान्छे।
बाटामा जाँड खाएर होल्ला गर्दै हिँड्ने सबैलाई थुन्नु भनेको छ। ल भन तेरो हजुरबाको नाम।
मेरो हजुरबाको नाम हँ?
छिटो भन भनेको, के हो तेरो हजुरबाको नाम?
मेरो हजुरबाको नाम त डिआइजी।
ओहो, डिआइजी।
गयो गयो सातो गयो, डिआइजीको नाम के लिएको थियो, थुर्रो भयो केटो। सलाम ठोक।
डिआइजीको नाति, डिआइजीको नाम भन।
के हुनु नि डिआइजीको नाम? ड्राइभर इन्द्र गुरुङ।
ए, तैँले मलाई झुकाएको? हेर न यो जडियाको पारा पनि कस्तो। ल भन तेरो बाउको नाम।
मेरो बाउको नाम? ए मेरो बाउको नाम त आइजी।
यसका सबै शाखा सन्तान नै पुलिसमा छन् कि क्या हो? कि फेरि झुकाइस्? ल भन, आइजी भनेको के हो?
तँलाई पुलिस कसले बनायो भाइ? आइजी भने के हुनु नि आइजी?
तैँले मसँग जिउ खोजेको? आइजी भनेको के हो?
अब आइजी भने नि के हुनु नि भने? ईश्वर गुरुङ।
हेर यसको ताल, हेर यसको ताल। यसले मलाई अति गर्यो। अब यसलाई थानामा नलगी भएन, खालि तर्साउँछ। ल हिँड थानामा।
थानामा जान्न म, थानामा मरे नि जान्न।
फेरि जान्न भन्छस्? ल हिँड।
जान्न क्या म थानामा, बुढीले मार्छ। 2 दिन भइसक्यो म घर नगएको।
हेर यसको ताल, घर नगए पनि 2 दिन भइसकेछ।
बुढी त मेरो अलिकति कडा नै छे, ननिस्की पो कि आगो छे आगो, मार्छ मलाई। ए पुलिस भाइ, बरु मलाई घाट छाडिदेऊ न। न पुलिस देखेको अलिकति डराउँछ कि।
यसले दुःख देला जस्तो छ। थानामा लग्यो भने झन् अप्ठ्यारो पर्ला। यसलाई यहीँ कतै लिएर छोडिदिनु पर्यो। ल हिँड, ल हिँड।
नगर्न पुलिस भाइ, म नजाने के।
ल हिँड, ल हिँड।
नगर्न।
नमस्कार है नेताज्यू।
नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै छु।
म्याम, यसपालि हामीलाई सहयोग गर्नु पर्यो। अरूका कुरा मात्र हुन्, काम हुँदैनन्। यसपालि म हजुरबाट ढुक्क छु। बरु केही गाह्रो साह्रो छ भने भन्नुहोस्। केही छ त गाह्रो साह्रो?
त्यस्तो गाह्रो साह्रो त केही छैन। केही पर्यो भने आउने ठाउँ पनि हजुर त हो नि।
हस्, भइहाल्छ नि। म हजुरकै सेवा गर्नका लागि त बसेको छु नि यहाँ।
ल त सर, म लागेँ, अलि हतार हतार छ।
ए हस् हस्।
हस्।
सर, यसपालि हामीले जित्ने पक्का छ पक्का।
भोट त नि हजुर, यसपालि सर र सबै पोल्टाको भोट, निष्पक्ष त जिल्ला।
अघिल्लो पालि पनि यसै भनेर चुनाव लडियो तर हारियो। यसपालि पनि के हुने हो? बुझेका छौ विपक्षको रणनीति?
बुझेका छौँ सर, बुझेका छौँ। अब अन्तिम क्षणमा पैसा बाँड्नु पर्यो सर, पैसा।
पैसा मात्र होइन सर, ठाउँ ठाउँमा भोज भतेर पनि गर्नु पर्यो। कुखुराको, खसीको, राँगाको मासु खुवाउनु पर्यो जनतालाई।
अरू पार्टीका नेताले पैसाका खोला बगाइसके सर।
ल लियो, तिमीहरू पनि जनतालाई ठाउँ ठाउँमा भोज भतेर गराऊ। कुखुराको मासुको, खसीको, के को भन्छन् त्यसैको मासु खाऊ। अनि जनता खुसी भएर भोट आए त जब यति नाथे पैसा 2-3 महिनामा कमाइहालिन्छ नि। ओहो, फोन पो आएछ। हजुर, भइरहेछ प्रचार प्रसार, ठाउँ ठाउँमा भइरहेछ, भोज भतेर नै भइरहेछ ठाउँमा। हस्, म आइहालेँ। हस्, म आइहालेँ। ल केटी हो, तिमीहरू नि जाऊ, म नगई नहुने काम पर्यो, म गएँ है त।
ल हेर ल, यस्तो बुद्धि त हाम्रो जति नै छैन।
त्यही त भने, यसरी पैसा बाँडेर पनि अहिलेको जमानामा चुनाव जितिन्छ त? यसरी बाँड्ने पैसा त पहिलेदेखि नै विकासको काममा खर्च गरेको भए अहिले यस्तो परिस्थिति नै आउने थिएन। ढुक्कसँगले चुनाव जितिन्थ्यो।
तर हामी कार्यकर्तालाई त ठिकै छ, कमाइ धमाइ पनि राम्रै छ।
कमाइ एक चुनावमा कमाइन्छ। अब अर्को चुनावसम्म त खर्च पुगिहाल्छ नि। यिनले यो चुनाव जिते पनि हारे पनि हामीलाई के हुन्छ र?
ल अब अलिअलि चारो छरे जस्तो गरौँ, बाँकी रकम बाँक लगाएर आफ्नो घर जाउँ। यिनले चुनाव जिते पनि हारे पनि हामीलाई के मतलब?
हो हो, त्यसै गरौँ। नेता फोनमा कुरा गर्दै यहीँ आइपुग्छ। होइन, कसको फोन आएछ? हेलो, हजुर ठिक छ। हजुरको समस्या बुझे, हजुरको सबै काम हुन्छ। हजुरले हामीलाई सहयोग गरिदिनु पर्यो। हस् हजुर हस्। ल, यति भएपछि त चुनाव ढुक्कसँगले जितिने भइयो। केटीहरू भोज भतेर गर्न ठाउँ ठाउँमा पैसा बाँड्न पनि मिलिहाले। यति भएपछि त ढुक्कसँगले चुनाव जितिन्छ। ल, यति भएपछि त चुनाव जितियो जितियो।
आदरणीय दर्शकवृन्द, कुनै समय सुन्दर, शान्त र विशाल भनेर चिनिएको देश नेपाल आज भ्रष्टाचारले आक्रान्त छ। यसमा दोषी को? देशलाई उन्नतिको शिखरमा पुर्याउने कि अवनतिको खाल्डामा भास्ने? यसमा दोषी हुन्छन् हाम्रा देशका नेतृत्व गर्ने नेताहरू।
हाम्रा देशका नेताहरूका भ्रष्टाचार अनियमितताले देशको यो हविगत भएको छ। देशलाई यो स्थितिमा पुर्याउन नेताहरू मात्र जिम्मेवार छैनन्। आफ्ना असल जनप्रतिनिधि छान्न नजान्ने जनता पनि उत्तिकैका दोषी छन्। चुनावका समयमा नेताका फोस्रा आश्वासन र लोभ लालचमा लागेर आफ्ना अमूल्य मत गलत मानिसलाई दिँदा देशले यस्तो स्थितिको सामना गर्नु परेको छ।
यस्ता चुनावहरूमा हाम्रा जनता पनि सचेत रहनुपर्छ। व्यक्तिगत लोभ लालचमा नआई आफ्नो मत सही जनप्रतिनिधिलाई दिई देशलाई राम्रो बनाउने गर्नु पनि हाम्रा जनताको कर्तव्य हो।
चुनाव जित्नका लागि नेताहरू कुन हदसम्म जान सक्छन्? पैसा खर्च गरेर चुनाव जित्ने र भ्रष्टाचारमा लिप्त हुनेलाई होइन, देशको जनभावनालाई बुझी देशको विकास र सेवामा लाग्ने असल जनप्रतिनिधि छान्नुपर्छ भन्ने सन्देशमूलक एकाङ्की नाटक तपाईँहरूलाई राम्रै लाग्यो होला। धन्यवाद।
मलाई त यो नाटक यथार्थपरक लाग्यो। पक्कै पनि हजुरहरूलाई पनि राम्रो लाग्यो होला। साँच्चै हो भने हाम्रो देश नेपाललाई उन्नति र प्रगतिको पथमा लैजाने एउटा असल मातृप्रेमको भावना भएको नेताको खाँचो छ। चुनावको समयमा नेताका फोस्रा आश्वासन, लोभ लालचमा आफ्नो अमूल्य मत गलत मानिसलाई दिँदा देशको अवस्था अस्थिर भइरहेको छ। यसैले अबको आउने समय हामी जनताहरूले व्यक्तिगत लोभ लालचमा नपारी आफ्ना असल जनप्रतिनिधि छानी देशलाई अगाडि बढाउनुपर्छ भन्ने सन्देश दिएको यो नाटकबाट हामीले गहिरो शिक्षा लिनुपर्छ।
अब यसै क्रममा अर्को गीत सुन्ने बेला भएको छ। अब हामी भोकल क्लबका साथीहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। आउनुहोस्, उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। गीतको बोल रहेको छ मखमली चोलीमाथि।
नेपाली एकाङ्की नाटकमा हाम्रो लायन समूहको शीर्षक रहेको छ अभिभावकको कर्तव्य। अब म हाम्रो नाटकको पात्रहरूसँग परिचय गराउँदैछु। आउँदै हुनुहुन्छ डाइनापल रिजाल, जसले प्रजिता एक छोरीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ गरिमा राणा मगर। उहाँले प्रजिताको आमाको भूमिका निभाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ निरव महर्जन। उहाँले प्रजिताको बुबाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ ज्याक्लिन महर्जन र सान्वी प्याकुरेल। जो प्रजिताको साथी कृतिका र रमिताको भूमिकामा हुनुहुन्छ। आउँदै हुनुहुन्छ अनुसुया तिमल्सिना, जसले रमिताको दिदीको भूमिका निभाउँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ आशिष सुनार, सिजल अमात्य, प्रणेश विश्वकर्मा, विनम थापा, जसले काले, देबु, रामु र प्रितमको भूमिकामा सडक बालबालिकाका भूमिका निभाउँदै हुनुहुन्छ। अब ढिला नगरी हाम्रो नाटक अभिभावकको कर्तव्य सुरु गरौँ। धन्यवाद।
आदरणीय अभिभावक महोदयजी, नमस्कार। म सलिना वाग्ले। म एउटा विद्यार्थी भएको नाताले पाठ्यपुस्तक त पढेकै छु, तर पाठ्यपुस्तकको अलावा मैले यो पनि पढेको छु कि कुनै पनि विद्यार्थीको प्रगतिको लागि आफू सँगसँगै शिक्षक र अभिभावकको पनि समन्वय आवश्यक छ। एक दिनको कुरा हो, म आफ्नो बहिनीहरूसँग घर फर्कँदै थिएँ।
आज दिदी, आज हाम्रो कक्षामा वक्तृत्व कला प्रतियोगिता भएको थियो नि। सबै शीर्षकहरू सजिलै थिए। मलाई त मेरो देशको बारेमा भन्नु थियो। मैले त मेरो देशको उत्पत्तिदेखि वीर पुर्खाहरूको बलिदान र नेपालको शानको बारेमा सबै भने।
मलाई पनि सजिलै शीर्षक परेको थियो, तर सबैभन्दा सजिलो शीर्षक त प्रजितालाई परेको थियो। तर के गर्नु, यसले त केही बोलिन।
के शीर्षक परेको थियो तिमीलाई प्रजिता?
उसलाई चाहिँ अभिभावकको माया परेको थियो नि।
अभिभावक अर्थात् आफ्ना आमा बुबा, उहाँहरूले हामीलाई पढाउन, हुर्काउन र बढाउनका लागि गरेका मेहनत र मायाको बारेमा भनेको भए पनि भइहाल्थ्यो नि।
तर यिनले त एक शब्द पनि बोलिनन्। जाबो यति सजिलो शीर्षक त हो नि, आफ्नै आमा बाबाको बारेमा भनेको भए नि भइहाल्थ्यो नि।
त्यही त, जाउँ जाउँ, अब उसको घर आइहाल्यो।
रमिता, गल्ती त तिम्रो पनि छ। तिमीहरू अहिले जाऊ, म प्रजितालाई फकाउँछु। बहिनी नरो, के भयो तिमीलाई? किन बुवा आमाको कुरा गर्ने बित्तिकै रोएकी?
म तिमीसँग एक बसिन दुई बसिन, मेरा पनि माइती छन्।
जा र जा, जहाँ जानुपर्छ त्यही जा। तँ बिना पनि मेरो जिन्दगी चल्छ। खुट्टा भए जुत्ता कति कति, जहिले जलिया भनेछ जलिया भनेछ।
जडियालाई जडिया नभनेर के भन्नु त, महात्मा भन्नु?
तँ पनि हिजो साथीको जन्मोत्सव कार्यक्रम भनेर आज मात्रै फर्केको होस्, बट्टा बोल्छेस्।
कति झगडा गर्नुहुन्छ तपाईँहरू, कमसेकम आफ्नो इज्जतको त ख्याल राख्नुहोस्। अब त मेरा साथीहरूले पनि मलाई जलिया बाउकी छोरी भन्न थालिसके।
ल हेर हेर, दोष लगाएको मलाई।
अनि मामु हजुर, के भएको
मन नमिल्नेसँग बसेर के गर्नु?
आमा, आमा, नजानुहोस् न मलाई छोडेर।
सलिना भित्रैबाट भन्छिन्। प्रजिता त्यति बेला धेरै रोई। सानैदेखि बुवा आमाले झगडा सुनेर हुर्केकीले होला उसले कठोर निर्णय लिनुपर्छ भन्ने सोच्न थालिसकेकी थिइन्। भोलि बिहानको कुरा हो।
आज त प्रजितासँग सुरुमै गएर माफी माग्छु। हिजो त मैले साह्रै चित्त दुखाएँ कि क्या हो, मैले पनि बुझ्नुपर्ने थियो। प्रजिता, प्रजिता, बाहिर आऊ त, म तिम्रो घर आइसकेँ। सबै साथीहरूलाई छोडेर तिमीसँग माफी माग्न आएकी। अङ्कल, अङ्कल, प्रजिता विद्यालय जान तयार भइन्?
प्रजिता छैनन् नानी, उनले चिठी लेखेर छोडेकी रहेछन्।
बुवा, आमा, अब आफू खुसी बाँच्नुहोला। अबदेखि म हजुरको बोझ बन्न चाहन्न। अबदेखि छोरीले के खाइन्, उसले पढी पढिनन्, केही हेर्नु पर्दैन। बिदा मामु, बिदा बाबा।
बुवा वियोगले यताउता गर्दै रुँदै हिँड्छन्। बुवा आमाले छोराछोरीको इच्छा, चाहना, मनोविज्ञान नबुझेकै कारण प्रजिताले घर छोडेर हिँड्नु पर्यो। उनको बुवाले प्रहरी, मावली, साथीभाइ, विद्यालयको सबैतिर खोज तलास गरे, तर प्रजितालाई कहीँ भेट्न सकिएन। दिनहरू बित्दै गए, तर मेरो मानसपटलमा प्रजिताको याद मेटिसकेको थिएन। उनलाई मैले खोजी नै रहेँ। उनी सहरमा पौतारिन थालिछिन्।
एक बेलुकाको कुरा हो, उनलाई भोक लागिरहेको थियो, रिङ्गटा लागिरहेको थियो। उनी सडकको फुटपाथमा काम्दै सुतिरहेकी थिइन्। त्यतिकैमा तीनजना बच्चाहरू बोरा बोकेर आउँछन्।
मलाई त यार त्यो मान्छेले कस्तो गाली गर्यो।
त्यही त भने, उनीहरू प्लास्टिकहरू जथा पाए फ्याँक्ने र हामीले उठ्दा हामीले नै उल्टै गाली खाने।
छ्या, गाली खाँदा खाँदा आफ्नो मन त ढुङ्गै भइसक्यो। मेरो मन त कहिले रुँदैन।
ओइ ओइ, उता हेर त। पख पख, एकैचोटि नजाऊ, कामिरहेकी छिन्, जाडोले होला। तँसित केही ओढ्ने कुरा भेट्दैन त।
को हो? को हो तपाईँहरू? को हो? नडराउ बहिनी, हामी तिमीलाई केही गर्दैनौँ। म काले।
काले छ, त्यही भएर त यसलाई काले भनेका हामीले। मेरो चाहिँ प्रितम, बाआमा सानोमा धेरै माया गरेकाले प्रितम राखेको रे। तर के गर्नु, पछि आमा अर्कैसँग बिहा जानुभयो र बाले अर्कै ल्याउनुभयो। म चाहिँ फुटपाथमा। तिमीलाई भोक लागेको होला। लौ पौरडी खाऊ।
तिम्रो पनि हाम्रो जस्तै बाआमा छैनन् हो?
प्रजिता रुँदै।
रौ रौ, सके जति रौ, तिम्रो पनि आँखाको आँसु एक दिन सकिन्छ अनि तिमी पनि हामी जस्तै हुन्छौ। हामी पनि कति रोयौँ तर रोएर केही हुँदैन।
बहिनी, यहाँ नसुत, यहाँ राति पुलिस आउँछ। त्यहाँ एउटा राम्रो होटल छ, त्यहाँ तिमी हामी जस्ता धेरै मान्छे छन्। आऊ बहिनी, हिँड।
प्रजिता रुँदै हिँड्छे।
परेको छैन। पानी माग्न गए पनि बाबुलाई आइए भनेर खेद्छन्। अब म कहाँ जाउँ? कसलाई अनुहार देखाउँ? हो, म अनुहार देखाउन लायक छैन।
मेरो 12 कक्षाको परीक्षापछि म र मेरो बहिनी रमिता सहर गएका थियौँ। सहरमा पनि हर दिन प्रजितालाई नै खोजिरहेका थियौँ।
दिदी, उता हेर्नुहोस् त, एउटा आमा हुनुहुँदो रहेछ, उहाँलाई गएर सोधौँ न।
हेर्नुहोस् त आमा, तपाईँले यी बहिनीलाई यहाँ कतै देख्नु भएको छ कि? यिनकी आमाले यस्तै राम्री छोरीलाई छोडेर अर्कैसँग बिहे गरिन्। छोरीले घर नै छोडिन्। श्रीमती र छोरीको बिछोडले उनको बुवाको मृत्यु भएछ। तपाईँले देख्नु भएको छ कि उनीलाई?
आमा फोटो हेरेर रुँदै त्यही सुत्छिन्।
खै, आमालाई त थाहा छैन जस्तो छ। जाउँ।
जाम जाम।
बहिनी आएपछि त आमा नै आए जस्तो लाग्छ नि।
किन र, के भयो?
नराम्रो काम नगर्नु, सफा बस्नु भन्छन्।
आफूलाई त आमाको माया कस्तो हुन्छ थाहा छैन। ओइ ओइ, उता हेर त, बुढी आमा जस्तै छिन्। तसित केही खानेकुरा भेट्दैन त।
बहिनी नै भोकेकी थिइन्।
प्रजिता ठ्याक्कै आइपुग्छिन्।
बहिनी, उता हेर त।
सडकमा हामी जस्ता बालबालिका मात्र हुन्छन् भनेको त होइन रहेछ है। आमा, सायद हजुरलाई भोक लागेको होला, लाउनुहोस् यो स्याउ खानुहोस्। आमा, तपाईँलाई पनि तपाईँका छोराछोरीले हेला गरे हो। कति दुःख गरेर जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो अनि पढाउनु पनि भयो। जब हुर्किसक्छन् तब आमा बुवाले गरेका सबै मेहनत परिश्रमहरू चटक्कै बिर्सिन्छन्। मैले पनि मेरो आमालाई सधैँ सँगै राख्थेँ। आमा बुवाको आँखाबाट कहिले आँसु नझरोस् भन्ने सोच्थेँ। तर आमा, हजुरले त लिनै मान्नु भएन। यही राखिदिएकी छु, हजुरकै छोरीले दिएको सम्झेर खानुहोस् है। आमा छोरीलाई चिनेर रुँदै, आफ्नो मुख छोप्दै रुँदै।
मैले बेलैमा बुद्धि पुर्याएको भए आज मेरो परिवार सबैसँग हुने थियो। मेरो कारणले तिमी यस्ती भयौ छोरी, मलाई माफ गर। धेरै पढेर ठुलो मान्छे बन्ने तिम्रा सपनाहरू सपनामै सीमित रहे। मलाई माफ गर छोरी, मलाई माफ गर।
सलिना र रमिता कुरा गर्दै।
दिदी, तपाईँलाई थाहा छ, प्रजिता पहिलेदेखि नै कक्षामा पनि धेरै नबोल्ने, साथीहरूसँग नमिल्ने, प्रायःजसो गृह कार्य नगर्ने र झनक्क रिसाउने गर्थिन् नि।
बहिनी, धेरैजसो अभिभावकले आफ्नो छोराछोरीको मनोकाङ्क्षा बुझ्न सकिरहेका छैनन्। प्रत्येक मानिसले पहिलो संस्कार सिक्ने ठाउँ घर। अभिभावकहरू पहिलो गुरु हुन् भने घर प्रत्येक मानिसको पहिलो विद्यालय हो। यदि सबै बालबालिकाले घरमा राम्रो संस्कार, माया, ममता, स्याहार अनि खुसी पाएका छैनन् भने ती बालबालिकाहरूमा तनाव बढ्न थाल्छ।
दिदी, जाउँ, भोलि बिहानै गाउँ फर्किनु छ। मैले एउटा साथी गुमाएँ, उसलाई कहिले पनि भेट्दिनँ होला।
बहिनी नरो, जीवन यसरी नै चल्छ, कोही भेटिन्छन् कोही छुट्छन्। जाउँ।
प्रितम, देवु, आऊ यतै बसौँ। तिमीहरूलाई भोक लागेको होला। यस्तै हो, कहिले टन्न खानुपर्छ, कहिले भोकै बस्नुपर्छ।
प्रितम, देवु, रामु, काले, तिमीहरू यहाँ पो छौ? कस्तो भोक लागेको छ। तिमीहरूसँग केही खानेकुरा छ भने देऊ न।
त्यतिकैमा उनीहरूले एउटी आमा बाटोमा मरिरहेको देख्छिन्।
मानिसहरू पनि कुकुर बिरालो झैँ बेवारिसे भई मर्नुपर्ने। कति अभागी होलान् ती छोराछोरीहरू, जसले आफ्नो आमाको मृत्यु हुँदा पनि आमा भनेर रुन पाएन।
हामी पनि एक दिन यसरी नै बेवारिसे भएर मर्नेछौँ।
नेपालका धेरै जसो ठाउँमा अझै पनि 5000 भन्दा धेरै सडक बालबालिकाहरू अनियन्त्रित र अन्यलग्रस्त भविष्य बोकेर भौतारिरहेका छन्। एकचोटि आँखा चिम्म गरेर सोच्नुहोस् त अभिभावक महोदयज्यू, गन्तव्यविहीन यात्रामा बेवारिसे भएर आफ्ना बालबालिकाहरू भौतारे भने के होला? धन्यवाद।
अत्यन्तै मन छुने सामाजिक नाटक अभिभावकको कर्तव्यले हाम्रो देशमा भएको बालबालिकाहरूको हृदय विदारक अवस्थालाई औँल्याएको छ। धेरै सडक बालबालिकाहरू यत्रतत्र सडकमा कुनै सुनिश्चित भविष्य बिना भौतारिएको छ। अभिभावकको जिम्मेवारी उचित शिक्षा, पालन पोषण, जीवनमा सफल हुन आवश्यक सहयोग गर्नु हो, जुन कुरा पुरा गर्न नसकेको परिस्थिति चित्रण गरिएको छ यस नाटकले। फेरि पनि धन्यवाद छ लायन सदनलाई उहाँहरूको प्रस्तुतिको लागि।
अब हामी यस प्रतियोगिताको प्रमुख अतिथिज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि मञ्चमा आउन हुन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद साना साना विद्यार्थी भाइ बहिनीहरू पनि के भन्नु होइन, विद्यार्थी नानी बाबुहरू, यस ललितपुर माध्यमिक विद्यालयले आयोजना गरेको आजको यस लघु नाटक एकाङ्की भनेको छ भने लघु नाटक प्रतियोगिताको यस विद्यालयको प्रिन्सिपल डाइरेक्टर साहब, पूर्ण निर्णायक मण्डल, सम्पूर्ण विद्यालयका शिक्षक, कर्मचारी, सम्पूर्ण उपस्थित हुनुभएका आफ्ना केटाकेटीहरूको प्रस्तुतिकरण हेर्न आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैलाई सर्वप्रथम हार्दिक शुभकामना दिन चाहन्छु। यस ललितपुरको लगनखेलमा अवस्थित यस पुरानो देखिरहेको छु, 1981 सालमा स्थापना भएको विक्रम सम्वत पुरानो विद्यालयले आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको एक्स्ट्रा एक्टिभिटी अथवा उहाँहरूको प्रस्तुतिकरण नाटक मार्फत समाजमा, हाम्रो नेपालमा समाजमा भइरहेका विद्यमान समस्याहरू, कुरीतिहरूलाई यहाँ देखाउनु खोज्नुभयो। धेरै राम्रो प्रस्तुतिकरण गर्नुभयो। विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा अझै पनि हाम्रो नेपालको धेरै दुर्गम जिल्लाहरूमा अथवा सहरमै भन्दा पनि हुने पनि दुर्गम जिल्लामा, दुर्गम स्थानमा हुने र सहरभित्र हुने पनि घटनाहरू, दुर्घटनाहरू चाहिँ नाटकबाट प्रस्तुत देखेको छ। वास्तवमा यो नाटक नाटक मात्र सीमित छैन। यो वास्तविक तपाईँ हामीहरूको, तपाईँ हाम्रोमा नहोला, कतिपय दिदीबहिनी दाजुभाइहरूको घरमा यो भएकै परिवेश हो, भएकै घटना हो। त्यसलाई एउटा नाटकीकरण गरेर विद्यार्थीहरूले देखाउनु भयो र यस्तो एउटा सन्देश, सामाजिक सन्देश दिन खोज्नु भएको छ। यो धेरै राम्रो छ। यो पक्कै पनि कुनै पनि परिवारमा, कुनै पनि घरमा हुनु हुँदैन। वास्तवमा विद्यार्थीहरूले सिक्ने भनेको सुरुमा घरमा हो, घरबाट घर, समाज, त्यसपछि विद्यालय। विद्यालयले त एउटा बाटो देखाउने हो, होइन? तर सम्पूर्ण दायित्व भनेको अभिभावकज्यूहरूकै हुन्छ। अभिभावकज्यूहरूले पठन पाठन लगायत आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई सुरुदेखि अन्तिमसम्म उनीहरूको चाहिँ रेखदेख गर्ने र उनीहरूलाई एउटा भविष्यमा एउटा सक्षम र योग्य, देशको लागि योग्य नागरिक बनाउने दायित्व अभिभावकहरूकै रहन्छ। त्यो हामीहरूले पक्कै पनि गरेका छौँ। यस विद्यालयबाट उत्पादन भएका विद्यार्थी भाइ बहिनीहरू पक्कै राम्रो ठाउँमा पुग्नुभएको छ, हरेक क्षेत्रमा समेटिनु भएको छ। पढेर जागिर खाने भन्ने मात्र कुरा होइन कि पढ्नु भनेको सिक्नु, यो भनेको पछिसम्म आफ्नो कसरी आफ्नो जीवन आफै यापन गर्न सक्ने बन्नु हो, गरी खान सक्ने बन्नु हो, होइन? विभिन्न स्किलहरू सिक्नु हो। हामी पढ्ने पढ्ने मात्र भन्छौँ, पढ्ने भनेको त्यो एउटा शब्द मात्रै हो र हामीले स्कुलमा हामी खास सिक्न आउँछौँ र चाहिँ र एउटा आफ्नो लागि, साथसाथै समाजको लागि, देशको लागि पनि एउटा योग्य नागरिक बन्छौँ। पछि विभिन्न ठाउँमा छरिन्छौँ र केही गर्छौँ। त्यसमा अभिभावक, विद्यार्थी र विद्यालय तिनैवटा तहको महत्त्वपूर्ण भूमिका रहन्छ। यस भूमिकामा यो विद्यालय अहिलेसम्म सुनिए अनुसार सक्षम छ र विद्यालयले उचित किसिमको आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना बालबालिकाहरूलाई राम्रो शिक्षाहरू दिइरहेको छ र समय समयमा विभिन्न दिनहरूमा शुक्रबार अथवा अन्य दिनहरूमा इसिए अन्तर्गत, एक्स्ट्रा करिकुलर एक्टिभिटी अन्तर्गत विभिन्न किसिमका साहित्य कार्यक्रमहरू, विभिन्न नाटकहरू, खेलकुदहरू, प्रतियोगिताहरू गराएर विद्यार्थीमा भएको प्रतिभाहरूको प्रस्फुटन गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने यस विद्यालयलाई पनि शुभकामना दिन चाहन्छु। र यो आजको यो लघु नाटक प्रतियोगिता रहेछ। यहाँ अब तिनवटा नाटक हेऱ्यो, अझ पनि एउटा नाटक बाँकी छ। यो नाटकमा पहिला, दोस्रो अथवा उत्कृष्ट जुन जुन किसिमको पुरस्कारहरू यहाँ राखेको छ। यहाँ हाम्रो महत्त्वपूर्ण निर्णायक मण्डलीहरूले त्यसको चाहिँ जुन गर्नुहुन्छ, त्यसमा चाहिँ सबैलाई म के बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र अझ पछिका दिनहरूमा अझ राम्रो राम्रो गर्नुहोस्। यो विभिन्न यस्ता क्रियाकलाप लगायत आफ्नो पढाइलाई पनि महत्त्व दिनुहोस् र आफ्नो चाहिँ क्यारियरलाई पनि महत्त्व दिनुहोस् भन्ने विद्यार्थीहरूलाई शुभकामना दिँदै, यो कार्यक्रममा बोलाएर, मलाई बोलाएर दुई चार शब्द राख्ने अवसर दिनुभयो। त्यसको लागि यस विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिँदै यस विद्यालयको सम्पूर्ण परिवार, यो विद्यार्थी, अभिभावक, शिक्षक सम्पूर्णको उत्तरोत्तर शुभकामना दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद।
अब यसै क्रममा यस एकाङ्की नाटक प्रतियोगितामा व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा प्रमुख अतिथि आदरणीय श्री प्रकाश सापकोटाज्यूलाई मायाको चिन्ह स्वरूप सम्मान पत्रद्वारा अभिनन्दन गरिदिनु हुन यस विद्यालयका निर्देशक श्री उत्तम त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Alright, so I would like to read the letter of gratitude over here. So I'd like to request Mr. Upendra sir, please, over here. So Lalitpur Madhyamik Vidyalaya, Lalitpur Lagankhel, a letter of gratitude. Mr. Prakash Sapkota, Unit Chief, Educational Development and Coordination Unit, Khanibahag, Lalitpur. Dear Mr. Sapkota, Lalitpur Madhyamik Vidyalaya extend its profound gratitude and sincere appreciation to you for graciously honoring the Junior One Act Play Contest with your esteemed presence at the Honorable Chief Guest.
Despite your demanding professional responsibilities, your dignified presence and inspiring address greatly enriched the occasion. Despite your demanding, thoughtful words reflected not only your professional excellence and leadership in the field of education, but also your genuine love, encouragement, and the concern for the children and their holistic development. Such meaningful engagement from a respected and accomplished personality like yourself left a lasting impression on the students, teacher, and the all present. The institution feels deeply honored by your time, guidance, and encouragement, which contributed significantly to the success and dignity of the program. Your presence reinforced the importance of creativity, confidence, discipline, and the artistic expression integral components of education. Lalitpur Madhyamik Vidyalaya holds your invaluable service to the nation in the field of education in the highest regard. We wish you a very success in your future endeavors and extend your sincere wishes for your continued good health, happiness, and long and fulfilling life. The institutions look forward to your continued support and cooperation in the days ahead. With a high respect and warm regards. Dr. Sampurna Tuladhar, Chairperson, Dr. Uttam Raj Tripathi, Director, Mr. Chetan Thapaliya, Principal.
निर्णायकको भूमिकामा रही प्रतियोगीहरूको निष्पक्ष मूल्याङ्कन गरिदिनु भएकोमा निर्णायकज्यूहरूलाई सम्मान स्वरूप मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्री अनिता डङ्गोल, सरी, अनिला डङ्गोल। आदरणीय श्री भक्ति घिमिरे। आदरणीय श्री सुदेश राज शर्मा। आदरणीय श्री तारा काफ्ले। ज्यूलाई तपाईँको अमूल्य शब्दहरूको लागि। अब हामी हाम्रो अन्तिम नाटकको लागि तयार छौँ। अब ढिला नगरी टाइगर सदनका कलाकार साथीहरूलाई उहाँहरूले तयार गर्नुभएको नाटक मेरो टोपी मञ्चन गर्न स्वागत गरौँ।
टोपी हाम्रो गौरव हो। टोपी हाम्रो पहिचान हो।
हाम्रो देशको शान हो।
टोपीद्वारा मात्र भूमिको सौन्दर्य सरिरहेका छौँ।
सगरमाथा सरी आफ्नो टोपीको महिमा अपरम्पार छ।
टोपी छ र त हामी छौँ। हो, टोपी छ र त हाम्रो देश नेपाल छ।
यो टोपीको रक्षाको लागि ढाल बनेर पहाडलाई सेक्नु पर्दछ।
यो टोपीको पहिचान गर्न नदिन मधेस तराईले पर्खाल बनेर उभिनु पर्दछ।
यो टोपीको महत्त्व
खोला हुँदै हिमालदेखि सहरा पहरा नदी हुँदै सागरसम्म अविरल बगिरहनु पर्दछ।
कसै कसैले यो टोपीको असाध्यै ईर्ष्या गर्दछन्।
भित्रभित्र डाहाले तडपिरहन्छन्।
यो टोपीको अस्तित्व समाप्त पार्न नयाँ नयाँ जाल बुनिरहन्छन्।
सक्रिय पासा चले झैँ नयाँ नयाँ चाल चलिरहेका हुन्छन्।
त्यसैले टोपीका पहरेदारहरू अझै चनाखो बन्नु परेको छ।
हो, हामी सबैले यो टोपीलाई आफ्नो प्राणभन्दा पनि प्यारो ठान्नु पर्दछ। शरीरको समान हृदयको टुक्रालाई सधैँ सधैँ कोपिलामा साँचेर राख्नु पर्दछ। खाँचो परे प्राणको पनि उत्सर्ग गर्नुपर्दछ। आजैदेखि यो टोपीको मायालाई प्रगाढ बनाऊ।
होइन होइन, अहिलेदेखि नै टोपीको महिमा गाउँ।
संसारको सबैभन्दा अग्लो शिखरका बासिन्दाका लागि सबैभन्दा प्यारो छ यो टोपी। घाममा घाम छल्छ यो टोपी, जाडोमा जाडो छल्छ यो टोपीले। पौरख गरेर निस्केको पसिना सोख्छ यो टोपी। यो टोपीको महिमा अपरम्पार छ। यो टोपीमा नाला पानीको वीरताको लडाइँ कुदिएको छ। यसभित्र 3 करोड नेपालीको माया साँचिएको छ। नेपाली नेपाली बीचको बलियो एकताको डोरीको एकताको भावना गाँसिएको छ। त्यसै कारण यो टोपीको महिमालाई कसैले कमजोर बनाउन खोजे हामी सबै जाग्नु पर्दछ।
नमस्कार, नमस्कार। हम आपका तहे दिल से स्वागत करते हैं। आपका स्वागत करने का जो हमें सौभाग्य मिला है, हम बहुत प्रसन्न हैं।
धन्यवाद, धन्यवाद। तथास्तु, आपकी मनोकामना पूर्ण हो। अच्छा भाई साहब, ये कुछ लोग टोपी टोपी क्या बोल रहे हैं? मैं कुछ समझा नहीं।
ये लोग नेपाली टोपी का बात कर रहे हैं।
अच्छा अच्छा, वो जो पहले राजा लोग रहते थे वही ना?
हाँ हाँ, वही टोपी जैसा।
मेरा ख्याल से ये टोपी तो नेपाली नेपाली बीच का एकता का सूत्र बांध रहा है। इस टोपी का माध्यम से नेपाली नेपाली बीच का भाईचारा भी बढ़ रहा है।
बिल्कुल ठीक कहा सर जी, ये हमारे देश का एकता का प्रतीक है।
ये सब की क्या जरूरत है, जब राजशाही खत्म, टोपी का महत्व भी खत्म। आज से ये टोपी तो जनता का बहुत बड़ा दुश्मन है। राजशाही टोपी का कांग्रेस बनाकर जनता का अधिकार छीनकर जनता का दास बना। और बड़ी टोपी से ये लोग का इतना प्यार क्या है? जरा इन सबको नेपाली में समझाओ।
अच्छा जी, आपकी जो आज्ञा। हेर्नुहोस् साथीहरू, म एउटा क्रान्तिकारी। क्रान्ति मेरो उद्देश्य, क्रान्तिको नसा मेरो शिरा शिरामा बगिरहन्छ। त्यसैले अब हामीले फेरि एउटा नयाँ क्रान्ति गर्नुपर्छ। उहाँलाई तपाईँले चिन्नुभयो? त्यसो भए मैले चिनाउँछु। उहाँ हाम्रो असल छिमेकी, सदैव हाम्रो भलो चाहने। उहाँ बिना त हामी एक पल पनि जीवित रहन सक्दैनौँ, त्यो नेतादेखि जनतासम्म। उहाँ बिना त हामी साँझ बिहानको छाक पनि टार्न सक्दैनौँ। नुन पनि उतैबाट,
उतैबाट, उतैबाट।
चिनी पनि उतैबाट,
उतैबाट, उतैबाट।
खाने तेल, लाउने तेल, घस्ने तेल, बास्ना आउने अत्तर, स्याम्पू, लुगाफाटो सबै उतैबाट।
हो, उतैबाट।
जनतालाई ठिक पार्न, आफ्नो दुनो सोझी पार्न गोला बारुद पनि उतैबाट। उहाँहरूको र हाम्रो सम्बन्ध त रोटी बेटीको जस्तै छ। उहाँले हामीलाई सधैँ उत्तम सुझाव दिँदै गर्नुहुन्छ, त्यसलाई अन्यथा नलिउँ। हो, कहिलेकाहीँ सीमामा खचपच हुन्छ, 2-4 हेक्टर जमिन यताउता हुन्छ, त्यस्तो कहाँ हुन र? उहाँको दिल ठुलो भएर, नत्र त। उहाँले भन्नुहुन्छ, यो टोपी हाम्रो देशको विकासको बाधक हो, युवाहरूको उन्नति रोक्ने पनि यही टोपी हो।
यो टोपीले हामीलाई वर्षौँसम्म शोषणमा पार्यो।
यो टोपी पहिरेर हामीले के पायौँ?
भोक, रोग, शोक अनि गरिबी।
यो टोपीले हामीलाई सदैव दास बनाएर राख्यो।
अब कतिसम्म हामीले टोपीको माया गर्ने?
अब हामीले केही न केही सोच्नै पर्दछ।
हामीले केही सोच्नै पर्दछ।
Welcome, welcome, नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते, thank you, thank you. तपाईँहरूलाई कस्तो छ?
राम्रो छ, राम्रो छ, बहुत अच्छा, बहुत अच्छा।
Good, good, very good. What is this? Topis, topis.
Nepali टोपीको कुरा भइरहेको छ।
Ah, topi? I don't like topi. You know, you should throw this topi and start a revolution against them.
हेर्नुहोस् साथीहरू, हामीले 2007 सालदेखि ठुला ठुला लडाइँहरू लड्यौँ, अहिले गणतन्त्र स्थापना गर्यौँ, तर हामी युवाले के पायौँ? सडकमा लड्ने र रगत बगाउने चाहिँ हामी युवा, अनि राज्य चलाउने चाहिँ त्यो टोपी लाउने पुस्ता। अब हामी नयाँ सोचका साथ, नयाँ विचारका साथ अघि बढ्नुपर्छ। आफ्नो लागि केही न केही गर्नुपर्छ। अर्थात् वर्षौँदेखि दबिएका ती युवा पुस्ताले आफ्नो हक लिएर छाड्नुपर्छ। नवयुवा राज्य बनाउनुपर्छ, एकता कायम गर्नुपर्दछ।
हो, हामी सबैले आफ्नो अधिकार लिनै पर्दछ। नवयुवा राज्य जिन्दाबाद।
हो, ठिक कुरा। छिमेकी देशमा पनि युवा आन्दोलन सफल भइसकेका छन्। पुरानो पुस्तालाई नयाँ पुस्ताले विस्थापित गरिसकेका छन्। अब हामीले पनि त्यही नकल गर्नुपर्छ। देशमा विद्रोह सिर्जना गर्नुपर्दछ।
सही हो साथीहरू, यी टोपी लाउने पुस्ता सधैँ हाम्रा विकासका बाधक भए। देशको प्रगति अब यिनीहरूबाट सम्भव छैन। त्यसैले अब हामीले आजैदेखि यो टोपीलाई फ्यालेर क्रान्ति र विद्रोहको बाटो हिँड्नु पर्दछ।
हामीले जातीय मुद्दा ल्यायो, क्षेत्रीय मुद्दा ल्यायो, धार्मिक कुरा उचाल्यो, पर ती कुनैले पनि नेपाली नेपाली बीच फाटो नहीं ल्यायो। मेरा ख्याल से ये पुस्तान्तरणका मुद्दाले चाहिँ काम गर्छ जस्तो छ है।
यो टोपी लाएर देश लुटे लुटेरालाई अब हामीले जहाँ भेट्यौँ त्यहीँ ठिक पार्नु पर्दछ। तिनीहरूको घर जलाउनु पर्दछ।
तिनीहरूको परिवारलाई जिउडालो लगाइदिनु पर्दछ।
अब हामी नेता मात्र होइन, संसद भवन पनि जलाउनु पर्दछ।
सब ऐतिहासिक चिजहरूमा आगो लाउनु पर्दछ।
सिंहदरबारमा पनि खरानी बनाउनु पर्दछ।
हो, अब सब खरानी बनाउनु पर्दछ।
जाऊँ साथीहरू, हो, युवा पुस्ता
जिन्दाबाद, जिन्दाबाद।
नयाँ पुस्ता
जिन्दाबाद, जिन्दाबाद।
युवा पुस्ता
जिन्दाबाद, जिन्दाबाद।
नयाँ पुस्ता
जिन्दाबाद, जिन्दाबाद।
युवा पुस्ता
जिन्दाबाद, जिन्दाबाद।
हेर्नु साथीहरू, हाम्रो राष्ट्रिय स्वाभिमान कसरी जलिरहेको छ। हेर्नुहोस्, हेर्नुहोस्, उहाँबाट नेपाली नेपाली बीच रहेको बलियो एकताको डोरीलाई कसरी कमजोर पार्न खोजिएको छ। श्रीपेच र टोपीलाई एउटै ठानिएको छ। इतिहासको कति धेरै मजाक। उफ, शाहवंशीय राजाहरू नेपाल नआउँदै यहाँका बासिन्दाले भातगाउँले टोपी लगाउँथे। त्यसै कारण श्रीपेच र टोपीको कुनै साइनो छैन। आज कसैको इसारामा, अधिकारको नाममा कुनै पुस्ताको राज्य बनाएर द्वन्द्व बढाउने र आफ्नो दोनो सोझी पार्न केही मान्छे लागिरहेका छन्, जसको हामी सबैले कडा प्रतिवाद गरौँ। नेपाली नेपाली बीचको एकतालाई कायम राखौँ। यो देशको माया कुनै पुस्ता विशेषलाई मात्र हुने होइन। पुराना पुस्ताका सबै भ्रष्टाचारी र देशद्रोही हुन्छन् भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ, त्यो सरासर गलत छ। हो, देश विकासमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण छ, तर पाका र अनुभवी पुराना पुस्ताका मानिसबाट ज्ञान लिएर, सहकार्य गरेर, सरसल्लाह लिएर मात्र यो देश बन्छ। यो हाम्रा पुर्खाले बचाएको र बनाएको देश हो। बाउबाजेलाई निषेध गरेर, तिरस्कार गरेर यो देश बन्दैन। यो के भयो दिदी? कसले गर्यो यस्तो हालत? भन्नुहोस् दिदी, भन्नुहोस्।
हामी बस्ने ठाउँ त नेताहरूको ठाउँ रे, भ्रष्टाचारीको गाउँ रे। अब त्यहाँ हाम्रो केही हक नलागे रे भनेर लखेट्न थाले। तिम्रो भिनाजुले बुझाउन खोज्दा खोज्दै आक्रमण गरेर ठहरै पारे। मलाई पनि हातपात गरे।
यो के भयो नानी? कसले गर्यो यस्तो हालत?
म नेपो किड रे। मेरा बाले भ्रष्टाचार गरेर
त्यसपछि मलाई कुटपिट र लछार पछार गरेको रे। बाले भ्रष्टाचार गरे तर यसमा मेरो के गल्ती? सजाय चाहिँ मलाई किन?
नरौ नरौ, सबै ठिक हुनेछ।
रातारात पुगे। त्यही बेला त्यसकी आमा कहाँ हराए थाहा छैन, जिउँदै छ कि छैन थाहा छैन। हामी त बर्बाद भयौँ भान्जी, सरसब भयो। अब हामी कहाँ जाने, कसरी जीवन धान्ने? के यस्तो रोग लागिरहेछ यो देशमा? किन यस्तो हुँदैछ?
नरुनुहोस् मामा, धैर्य गर्नुहोस्। यो सबै कसैको उत्साहमा भइरहेको काम हो। बिस्तारै सबै ठिक हुनेछ।
यो क्रान्तिले मेरो घरबार जलायो, घरबार विहीन भयो।
मैले मेरो अभिभावक गुमाएँ, म सहाराविहीन भएँ।
मेरो व्यवसाय ध्वस्त बनाए, म रातारात सडकमा पुगेँ।
यो क्रान्तिले मेरो देशको अस्मिता जलायो।
मेरो रोजगारी खोसियो, मैले मेरा ललाबाला कसरी पालेँ?
हामी कुनै पनि बहानामा हाम्रो देश जलेको देख्न सक्दैनौँ। हामीलाई सुन्दर, शान्त र अखण्ड नेपाल चाहिन्छ।
हो, अवश्य पनि नेपाली नेपाली बीचको भाइचाराको सम्बन्ध बिगारेर द्वन्द्व र अराजकता मच्याउने कुनै पनि कार्य हामी शान्तिप्रेमी नेपालीलाई स्वीकार्य हुँदैन। सयौं वर्षदेखि नङ र मासु जसरी मिलेर बसेका हामी नेपालीलाई यही कायम गर्न चाहन्छौँ। हामी नेपाल आमाको देह जलेको देख्न सक्दैनौँ। धन्यवाद कलाकार मित्रहरूलाई सुन्दर प्रस्तुतिका लागि। अब म यस नाटकका कलाकारहरूको परिचय गराउन चाहन्छु। सूत्रधारको भूमिकामा हुनुहुन्थ्यो अनुष्का पाण्डे, क्रान्तिकारीको भूमिकामा हुनुहुन्थ्यो ओम लम्साल, छिमेकीको भूमिकामा हुनुहुन्थ्यो आयुष कुमार सिंह, शुभेच्छुकको भूमिकामा हुनुहुन्थ्यो आशिरा लिम्बू र अन्य सहयोगी कलाकारहरूमा आयुष गुरुङ, रदीप केसी, अविरल लोतामाङ, शिशिर महरा, एरोन थापा, प्रेक्षा महर्जन, सुबिका बस्नेत, सुवान घिमिरे, रूपासना घिमिरे, समाइरा रिसाल, प्रतिज्ञा न्यौपाने, पारुवाङ राई, आर्या महत, इसारा गजुरेल र परिसा शाह अनि म उद्घोषिका रोजिना तामाङ। हाम्रो एकाङ्की प्रस्तुतिको शीर्षक थियो मेरो टोपी। अभिरुचिपूर्वक हाम्रो प्रस्तुति अवलोकन गरिदिनु भएकोमा हजुरहरू सम्पूर्णप्रति कृतज्ञ भाव प्रकट गर्दै टाइगर समूह यस मञ्चबाट छाया पर्दछौँ। धन्यवाद।
हामी सबै मिलेर नेपाल आमालाई जलाएर भाङ गरेर मचाएर होइन, सबै देशलाई सिकाउने कामको थालनी गर्नुपर्ने सन्देश दिएर जानुभएकोमा धन्यवाद। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगिसकेका छौँ।
यसै क्रममा यस एकाङ्की नाटकलाई निर्देशक गर्नुहुने गुरु गुरुआमालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको मेहनतले गर्दाखेरि नै आजको यस कार्यक्रम सफल रूपमा सञ्चालन हुन गएको छ। उहाँहरूका समय सान्दर्भिक, सामाजिक चेतनामूलक नाटकले आज हाम्रो यस भित्री आत्मालाई छोएको छ र चेतना प्रदान गरिदिएको छ। अब हामी यस प्रतियोगिताका निर्देशक गुरु गुरुआमालाई परिचयको लागि स्टेजमा आमन्त्रण गर्न जाँदैछौँ। पुष्पा खड्का म्याम एलिफेन्ट सदनबाट, गङ्गा सिलवाल म्याम हक सदनबाट, रोशना दबारी म्याम लायन सदनबाट र दिनेश सेदाई सर टाइगर सदनबाट। फेरि पनि धन्यवाद छ निर्देशक गुरु गुरुआमालाई आजको यस प्रेरणामूलक प्रस्तुतिको लागि।
अब हामी लगभग कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। निर्णायक मण्डल समक्ष चारैवटै सदनको नाटक पनि प्रस्तुत भइसकेको छ र उहाँहरूले यसको उचित मूल्याङ्कन पनि गरिसक्नु भएको छ। तसर्थ अब एकैछिनको प्रतीक्षापछि हामी माझ आजको एकाङ्की प्रतियोगिताको नतिजा घोषणा हुनेछ। धन्यवाद।
कुन सदन यसपालिको पहिलो दोस्रो स्थानमा पाउला भन्ने खुल्दुली चल्दैछ। तपाईहरूलाई पनि पक्कै त्यस्तै भइरहेको होला। नतिजा आउन बाँकी रहेको छ। यो समयलाई खेर नफाली एउटा मिठो गीत श्रेष्ठिना साथीबाट सुनौ। उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ।
घरकेले छाउनु परान खरा छैन नि छिगटी, घरकेले छाउनु परान खरा छैन नि छिगटी। हो भाग्य
समय सकिसकेको छ। मेरो हातमा विजेता सदनहरूको नाम परिसकेको छ। चौथो स्थानमा पर्नुभएको छ हक सदनको नाटक। तेस्रो स्थानमा पर्नुभएको छ एलिफेन्ट सदनको नाटक। दोस्रो स्थानमा को पर्नुभएको छ? केही अनुमान छ? हो, दोस्रो स्थानमा पर्नुभएको छ लायन सदनको नाटक। र हाम्रो यस 2082 सालको एकाङ्की नाटकको प्रथम स्थानमा पर्नुभएको छ टाइगर सदनको नाटक। उहाँहरूलाई धेरै धेरै बधाई छ। अब रहेको छ यस प्रतियोगिताको उत्कृष्ट कलाकारको नामको पालो। उहाँ हुनुहुन्छ अनुष्का पाण्डे। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। सबैजना आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानको लागि तयार हुन अनुरोध गर्दछु।